नमस्कार, अन्यगासेयो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले कोरियन भाषा सम्बन्धीका कक्षाहरू हरेक दिन हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आज रहेको छ EPS टपिकको टेक्स्ट बुक पाठ 21 अन्तर्गत पार्ट 2 हो। आज हामीले पाठ 21 अन्तर्गत जुन साङ छारिनन खसुल थोवा छुल्कायो खानाको टेबल तयार गर्ने कुरामा सहयोग गरौँ कि भन्ने यो टपिकमा रहेर यसका छङ्बोहरू, मुनुवाहरू, अहुईहरू हामीले र मुनफप ग्रामरहरू हेरिसकेका छौँ। आज यस पाठको हामी इल्की र थेत्कीलाई हेर्नेछौँ र यदि तपाईँले योभन्दा पहिलाका क्वेसनहरू अथवा तपाईँले 1 देखि 20 पाठसम्मका थेवा छङ्बो मुनुवाहरूलाई हेर्नुभएको छैन भने पक्कै पनि प्लेलिस्टमा गएर तपाईँहरूले टपिक टेक्स्ट बुक ओपन गरेर हेर्न सक्नुहुनेछ भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। र यदि सुरु गर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरेर नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्न चाहन्छु। र यस पाठमा हामीले योभन्दा अगाडिको दिनमा याक्सोक बाचा सम्बन्धीका कुराहरू अहुईहरू हेरेका थियौँ। मुनफप निन्दे निउन्दे उन्दे तर त्यसैले र भन्ने कुराहरू हेरेका थियौँ। थेवा इलसँगै थेवा इलाई पनि हेरेका थियौँ र लिसनिङ पनि हामीले सुनेका थियौँ। अहुई छोते निमन्त्रणा अर्थात् निम्तो सम्बन्धीका कुराहरूलाई हेरेका थियौँ। मुनफबीमा रिउल्कायो र उल्कायो औकी रौकी भन्ने ग्रामरलाई हेरेका थियौँ। त्यसैगरी छङ्बो अन्तर्गत छिब्दुरी सन्मुल घर पैँचोको उपहार भन्ने कुराहरूलाई पनि डिटेलली रूपमा हेरेका थियौँ। र आजको कक्षा छ EPS topic थुत्की अब सुनाइ लिसनिङ सम्बन्धीका कुराहरूलाई हेर्नेछौँ र ट्र्याक नम्बर 69 रहेको छ। यसलाई प्ले गर्नुभन्दा पहिला हामीले एकचोटि यहाँ अप्सनहरू के के छ भन्ने कुराहरूलाई राम्रोसँग हेरौँ। इल्बन बुथ साम्बन छिलमुनुल थुद्गो आलमाजन थेदाबुल खोरुसिप्सियो। प्रश्न सुनेर मिल्ने उत्तर रोज्नुहोस् भनेर भनेको छ। र इल्बन 1 नम्बर प्रश्नको अप्सन 1 मा के भनेको छ त याक्सोगे नुजसयो भनेको बाचामा ढिला भयो भनेर भन्छ। तपाईहरुले यसको मिनिङ चाहिँ कपीमा लेख्नुहोला। बाचामा ढिला भयो, याक्सोक भनेको बाचा, याक्सोगे नुजसयो बाचामा ढिला भयो। त्यसैगरी अन्य हे थ्रिसेयो भनेर भन्छ, जानकारी दिनुहोस् भन्छ। कुनै पनि कुराको अन्य भनेको सूचना अथवा जानकारी दिनुहोस् भनेर भन्छ थ्रिदाबाट। त्यस पछाडि फाङमनुल हार्यागो हेयो भन्छ, भेटघाट गर्ने विचार गरेको छु भनेर भन्छ। र सावनमा साजाङनी मागो याक्सगुल हेसयो भनेर भन्छ, मालिकसँग अर्थात् साउसँग मैले बाचा गरेँ भनेको छ। अब यहाँ प्रश्न कस्तो किसिमको आउँछ हामीले लिसनिङ सुन्नेछौँ।
21과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 어떻게 오셨어요?
1번 के भन्यो त अतखे ओस्यसयो, कसरी आउनुभयो तपाईँ अथवा किन आउनुभयो, के कति कामले आउनुभयो भन्ने अर्थ लाग्छ यसले। के कति कामले आउनुभयो भनेर भन्दाखेरि पक्कै पनि उत्तर के भन्नु पर्यो त साजाङनी मागो याक्सगुल हेसयो भनेर भन्नु पर्यो। के भनेको त भन्दा मालिकसँग मैले बाचा गरेको थिएँ भनेर भन्नु पर्यो। मालिकसँग मैले बाचा गरेको थिएँ भनेर भन्यो भने तपाईँ किन आउनुभयो भन्दा मैले बाचा गरेको थिएँ। अब अतक्ष ओसेसयो के कति कामले आउनुभयो भन्दा 1 नम्बरकोले के भन्थ्यो याक्सोगे नुजसयो बाचामा ढिला भयो भन्ने कुरा त मिलेन। अन्य हे थ्रिसेयो भनेर भन्छ, जानकारी दिनुहोस् भनेर भन्ने कुरा पनि भएन। र अप्सन 3 मा फाङमुन हार्यको हेयो, भेटघाट गर्ने विचार गरेको छु। अब कोसँग हो भेटघाट भन्ने यहाँ केही खुल्याइएको छैन। र सावनमा भन्छ साजाङनिम हागो याक्सगुल हेस्सयो, मैले साउजीसँग बाचा गरेको थिएँ, त्यही भएर त्यही कामको लागि आएँ, बाचा भएको भएर भन्ने कुरा भयो। छङदाबन सावन इम्निदा। अब 2 नम्बर प्रश्नको अप्सन हेरौँ। यहाँ भनेको छ अप्सन 1 मा ने छेगा सन्मुरुल सासयो भनेर भन्छ, हजुर मैले उपहार किने भनेर भनेको छ। 2 मा भन्छ ने कोछि एप्पस सासयो, हजुर फुल सुन्दर लागेर किने भनेर भन्छ। 3 मा भन्छ आनियो उरी खाच्छी सारा खायो भनेर भन्छ, होइन होइन हामी सँगै किन्न जाउँ न भनेर भन्छ। र 4 मा भन्छ आनियो फेकवाजमुल नमु फिस्सायो भनेर भन्छ, डिपार्टमेन्ट स्टोर एकदमै महँगो हुन्छ, ज्यादै महँगो हुन्छ भनेर भन्छ। अब हामीले लिसनिङ सुन्नेछौँ, लिसनिङमा के भन्छ है त।
2번,
제가 선물을 준비할까요?
छेगा सन्मुरुल छुम्बी हल्कायो भनेर भन्छ। छेगा मैले उपहार तयार गरौँ कि भनेर भन्छ है त। मैले उपहार तयार गरौँ कि भनेर भन्दा 1 नम्बरले ने छेगा सन्मुरुल सासयो, हजुर मैले उपहार किने भनेर भनेको छ। त्यस्तो त भन्ने कुरा भएन। दुईले भन्छ फेरि उपहार किनौ कि भन्दा हजुर कोछि एप्पस सासयो, मैले फुल एकदम सुन्दर भएर किने, यस्तो पनि मिल्ने कुरा भएन। र अब मैले उपहार तयार गरौँ कि भन्दा आनियो अह होइन उरी खाच्छी सारा खायो, बरु हामी सँगै फुल किन्न जाउँ भनेर भन्छ। यो चाहिँ के भयो त मिल्ने कुरा भयो। र 4 मा भन्छ आनियो फेकमाजमुन नमु फिस्सायो, अब त्यहाँ बरु हामी फेकुवाजममा किन्न जाउँ भनेको भए चाहिँ बल्ल होइन फेकुवाजम चाहिँ महँगो हुन्छ भनेर भन्ने कुरा हुन्थ्यो। अब यहाँ त मैले तयार गरौँ कि भन्दाखेरि होइन होइन डिपार्टमेन्ट स्टोर महँगो हुन्छ, महँगो छ भनेर भन्ने कुरा पनि भएन। त्यसैले यसको एन्सर छङदाबुन साम्बन इम्निदा। अब यहाँ 3 नम्बर प्रश्न छ। 3 नम्बर प्रश्नमा के छ त? अप्सन 1 मा ने छदो छोदेरल फादसयो भनेर भन्छ। ने हजुर मैले पनि निमन्त्रणा पाएँ। दुईले भन्छ ने याक्सोगी इसस मोत खायो भनेर भन्छ। हजुर बाचा भएकोले जान सक्दिन भनेर भन्छ। 3 मा भन्छ फेरि आनियो अह होइन छिप छाक्कीगा अर्यवस्सयो भन्छ। होइन घर खोज्न मैले चाहिँ घर पत्ता लगाउन एकदम गाह्रो भयो भनेर भन्छ। र सावनमा भन्छ आनियो अह होइन छेगा उम्सिगुल छाङमान हाल्केयो भनेर भन्छ। होइन मैले खाना तयार गरिदिनेछु भनेर भनेको छ। अब यसले के भन्छ, प्रश्न के भन्छ र कुन अप्सनसँग मिल्छ भन्ने कुराका लागि हामीले प्रश्न सुन्नुपर्छ।
3번. 민수 씨, 투안 씨 집들이에 갈 거예요?
के भन्यो त? मिन्सुसी मिन्सुजी तुहान्सी छिब्दुरिए खाल कएयो भनेर भन्छ। तुवानजीको त्यो घर पैँचोको पार्टीमा जाने हो त भनेर भनेको छ। तुवानजीको घर पैँचोको पार्टीमा जाने हो त अथवा जाने कि भनेर पनि भन्न सकिने भइयो। अब त्यो भनेको बेलामा अब तपाई पनि जाने कि भनेर भनेको छ भने के भनेको छ त? एकले ने हजुर छदो छोदेरल फादसयो। अब के हुन्छ? हजुर हजुर मैले पनि निमन्त्रणा पाएँ, अब जाने कि भन्दा मैले पनि निमन्त्रणा पाएँ भनेपछि त यो त मिल्ने किसिमको कुरो भयो। अब दुईले भन्छ हजुर याक्सोगी इसस मोत खायो, अब बाचा भएर जान्न भनेर चाहिँ भनेको छ। तपाईँले उहाँ जाने हो कि भन्दा फेरि बाचा भएर के भनेको छ त?
जान्न भनेर भनेको छ, अथवा म बाचा भएर जान सक्दिनँ भनेको छ, अलि नमिल्ने नै जस्तो छ। त्यस पछाडि अब अर्को रहेको छ आनियो होइन छिपछात्कीका अरवस्सयो होइन, घर खोज्न मैले घर पत्ता लगाउन के भयो त अलि गाह्रो भयो भनेर भन्छ, मलाई अलि गाह्रो भयो भनेर भनेको छ है त। भनेपछि यो पनि अलिकति नमिल्ने नै भयो। र चारमा छ आनियो छेगा उम्सिगुल छाङमा नाल्केयो। अब के भनेको छ त प्रश्नले हामीलाई भन्दाखेरि मिन्सुसी थुवान्सी छिप्दुरिए खालकयो, मिन्सुजी तुवानजी घर पैँचीको पार्टीमा जाने कि भनेर भनेको बेलामा अब होइन छेगा उम्सिगुल छाङमा नाल्केयो मैले तयार गर्नेछु भन्ने कुरा त पक्कै पनि यो मिल्ने कुरा भएन। त्यही भएर यो प्रश्नमा हजुर छदो छोदेरल भादस्सयो, हजुर मैले पनि निमन्त्रणा पाएँ भनेर भन्ने कुरा भयो। त्यसैले छङदाबुन इलबन इम्निदा। ल अब साबन बुथा ओभन हानाए इयागिरल थुक्को थुगे छिलमुनल थाप्फा सिप्सियो भनेर भन्छ, थेदा सिप्सियो भनेर भन्छ। एउटा कुराकानी सुनेर दुईवटा प्रश्नको उत्तर दिनुहोस् भन्छ। लिसनिङ एउटा मात्रै बच्छ साथीहरू यसमा, तर प्रश्न चाहिँ यहाँ दुईवटा रहेको छ, 4 र 5 नम्बर, दुईटाको हामीले उत्तर छान्नुपर्ने हुन्छ है त। आजभोलि यस्तो खालको त फाइनलमा आउँदैन, तर पनि यो पुरानो मोडल अनुसार यस्तो पनि आउने गर्थ्यो। यसलाई पनि हामीले जानिराख्यौँ भने अब आइहालेकै खण्डमा पनि सजिलो हुने भयो। र यहाँ पनि भनिएको छ नाम्जानन केटा चाहिँ यजाए वे वासुमिका भनेर भन्छ। र त्यो पुरुष चाहिँ यहाँ किन के यजा भनेको छु मैले, यगी ये भनेको यहाँ त्यो पुरुष यहाँ वे वासुमिका किन आएको हो भनेर प्रश्नले सोधेको छ। हामीले खास केटाको कुरा चाहिँ राम्रोसँग किन आएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र एकमा भन्छ सन्मुरुल सागो सिफयो भनेर भन्छ। सन्मुल भनेको उपहार किन्न मन लागेर। दुईमा छिङ्गुरुल मान्नागो सिफस अथवा भनेको के हो त साथीलाई भेट्न मन लागेर। र तिनमा भन्छ छिब्दुरे छोदे फादास घर पैँचोको निमन्त्रणा पाएर। र चारमा भन्छ साजाङनी मागो याक्सोगी इसस साहुजीसँग बाचा भएर। त्यसै गरी अर्को प्रश्नले पनि भन्छ त्यही लिसनिङ पछि नाम्जानुन म्यसिए याक्सगुल हेसमिका भनेर भन्छ। त्यो केटाले कति बजेको बाचा चाहिँ गर्छ त भनेर सोधेको छ अथवा गरिसक्यो भनेको छ। यलान्सी यल्दुसी हान्सी दुसी 11 बजे 12 बजे 1 बजे 2 बजे भन्ने कुरा टाइमको पनि याद गर्नु पर्यो, यो किन आउँछ भन्ने कुरा पनि याद गर्नु पर्यो। अब त्यसको लागि हामी लिसनिङ त सुन्न नै पर्ने हुन्छ है त।
4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 어떻게 오셨어요?
사장님을 만나러 왔습니다.
अतखे ओस्यसयो भनेर केटीले सोधी पहिला, तपाईँ के कति कामले आउनुभयो भन्यो। र नाम्जाले भन्यो साजाङनिमुल मान्न र वासम्निदा, म साउजीलाई भेट्न आएको हुँ।
약속을 하셨어요?
네.
याक्सोगुल हास्यसयो, तपाईँले के बाचा गर्नुभएको छ?
2시에 약속을 했어요.
थुसिए याक्सोगुल हेस्सयो भनेर भन्छ। 2 बजेको बाचा गरेको छु भन्छ। अब 2 बजेको बाचा भनेपछि तल अप्सनमा पनि भनेको थियो हामीलाई चाहिँ यो 5 नम्बरमा 11 बजे 12 बजे 1 बजे 2 बजे भन्थ्यो, थुसिए भनेर भन्यो। एन्सर त सजिलैसँग आइसकेको छ।
지금 회의 중인데 잠깐만 기다리세요.
छिगुम अहिले चाहिँ होइउइ चुङइन्दे छम्कानमान खिदारिसेयो भनेर भन्छ। अहिले चाहिँ मिटिङको समय छ, मिटिङ चलिरहेको छ, त्यही भएर तपाईँ एकैछिन वेट गरिदिनुहोस्, एकैछिन चाहिँ पर्खिदिनुहोस् भनेर भनेको छ है त। भनेपछि उसको बाचा भएर आएको रहेछ। र अब यहाँ प्रश्नले के भनेको थियो त माथि नाम्जानन यगिए वे वासम्मिका, केटो यहाँ किन आएको हो भनेर भनेको थियो। अब केटो के भनेको छ त साजाङनिमहागो याक्सोगी इसस साहुजीसँग बाचा भएर भने त्यो बाचा भएकै कारणले आएको हो भनेपछि छङदावन साबन इम्निदा तिनटा चाहिँ मिलेन। र अर्को चाहिँ नाम्जा कति बजे चाहिँ बाचा गरेको थियो भन्दाखेरि थुसिए भनेर भनेको छ। थुसिए याक्सगुल हेस्सयो बाचा चाहिँ 2 बजे गरेको थिएँ भन्छ। छङदावन साबन इम्निदा 12 बजेको कुरा 11 बजेको 1 बजेको कुरा छैन। त्यही भएर एन्सर चाहिँ दुईटै 4 4 भएको छ है त। यदि तपाईँले त्यो लिसनिङ राम्रोसँग बुझ्नु भएन भने यहाँबाट पनि तपाईँहरूले चाहिँ यो थेबनबाट पनि तपाईँहरूले त्यो लिसनिङलाई एकचोटि कभर गर्न सक्नुहुन्छ र डिटेलली छङदाबन पनि यहाँ राखिएको छ। त्यस पछाडि अब फेरि वाक्चाङ यान्सुप भनेर भन्छ। वाक्चाङ यान्सुप भनेको के हो त? थप अभ्यास। 1 नम्बरमा भन्छ छिलमुनुल थुत्गो आल्माजुन थेदाबुल खोरुसिप्सियो भनेर भन्छ। प्रश्नलाई सुनेर मिल्दो किसिमको उत्तर रोज्नुहोस् भनेर भनेको छ। र एकमा भन्छ छङमालिएयो साँच्चै हो थोयो हिरे इन्सा थोर्यासयो भनेर भन्छ। शनिबार अभिवादन टक्र्याएको छु अथवा टक्र्याएको छ भनेर प्रश्न सोधेको छ। अर्को चाहिँ छोआयो भनेर भन्छ, राम्रो छ खुरन्दे तर म्यासिए खार्यगो हेयो, तर कति बजे जाने हो भनेर भनेको छ। त्यस पछाडि तिनमा खुरम्यो भनेर भन्छ। हो र आदिसिदो खाच्छी खाम्यान छोक्केसयो, आदिजी पनि सँगै गयो भने राम्रो हुने थियो भनेर भन्छ। चारमा छोएसोङ हेयो माफ गर्नुहोस् इर्यो इरेनन फान्जाङनिमल मान्नाया हेयो भनेर भन्छ। आइतबार चाहिँ मैले क्याप्टेनज्यूलाई टिम लिडरज्यूलाई भेट्नु पर्दछ भनेर भनेको छ। र अब यहाँ वाक्चाङ यान्सुपको थुक्की थेवन पनि दिएको छ, यसले के भन्दो रहेछ भन्ने कुरा छ। र यसले के भन्छ नाम्जाले छुमारे फाङजाङनिमी थेगे इन्सा थुर्यर खालकयो सुरुसिदो खाच्छे खाल्लेयो भनेको छ। त्यो सप्तान्तको दिनमा बिदाको दिनमा फाङजाङनिम त्यो म्यानेजर हुन्छ नि त्यो क्याप्टेनज्यूको निवासमा इन्सा त्यो अभिवादन चाहिँ गर्नको निम्ति म खालकयो जानेछु। सुरुसिदो खाच्छी खाल्लेयो सुरुजी पनि सँगै जाने कि भनेर भनेको हुन्छ। अब त्यसो भन्यो भने त के भन्न पर्यो त साथीहरू, के भन्न पर्यो हेर्नु त। एकमा के भन्छ त, एकमा भन्छ साँच्चै हो छङमारियो साँच्चै हो थोयो हिरे इन्सा थोर्यासयो शनिबार पनि टक्र्याउने हो भनेर भन्यो भने फेरि प्रश्नै सोध्ने कुरा छ र यस्तो कुरा चाहिँ आएको छैन। र अर्को चाहिँ के भन्छ त छोवायो भनेर भन्छ। छोवायो हो मन पर्यो ठिक छ खुरेन्दे तर म्यासिए खार्याको हेयो तर कति बजे जाने हो त भन्यो भने ऊ पनि जाने जस्तो चाहिँ कुरा चाहिँ निकालेको छ भनेपछि यो मिल्ने किसिमको हुन्छ। तर एकचोटि हामीले लिसनिङलाई पनि सुनौ है त।
21과 1. 질문을 듣고 알맞은 대답을 고르십시오.
주말에 반장님 댁에 인사드리러 갈 거예요. 수로 씨도 같이 갈래요?
त्यही नै भनेको छ छुमारे फान्जाङनिम देगे इन्सादुरी र खालगयो सुरुसिदो खाच्छी खाल्लेयो भनेर सोधेको छ। भनेको सप्तान्तमा त्यो क्याप्टेनज्यूको निवासमा अभिवादन गर्नको लागि म जानेछु, सुरुजी पनि जाने कि भन्दाखेरि छोवायो हुन्छ ठिकै छ नि त, खुरन्दे म्यासिए खारेको हो तर कति बजे जाने हो भनेर यसले चाहिँ सोध्ने भयो। छङदाबन इलबन होइन कि छङदाबन इबन इम्निदा।
1번को 3번को 4번को चाहिँ ल 1को 3को 4को मिल्दैन र अप्सन के भयो त? अप्सन 2 को मिल्ने कुरा भयो छङदाबुन 2번 입니다। अब यहाँ भनिएको छ युयोङहान फ्योह्यन भनेर भन्छ, एकदम महत्त्वपूर्ण अभिव्यक्ति भनेर भन्छ। खुगे छङमारिएयो भनेर ए त्यो साँच्ची हो भनेर यहाँ प्रश्न सोधेको छ अरूले भनेको कुरा। र गाले भन्छ मिन्सुसीगा अझै इब्बनुल हेत्तेयो भनेर भन्छ। ओहो मिन्सुजी त हिजो भर्ना गर्यो रे, मिन्सुजीलाई हस्पिटलमा भर्ना गर्यो रे, अरूले भनेको सुनेर चाहिँ भर्ना गर्यो रे भनेर चाहिँ भन्छ। र अब नाले भन्छ खुगे छङमारिएयो, त्यो साँच्चै हो र भनेर, त्यो साँच्चै हो त भनेर यसरी चाहिँ सोध्ने बेलामा चाहिँ यो कुराहरू प्रयोग हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र पोखरा भाषा तालिम केन्द्र परालीबाट तपाईहरूले कक्षा लिँदै हुनुहुन्छ। यदि तपाईँले एडभान्स ग्रामर, यही टेक्स्ट बुक, बेसिक कुराहरूको लागि फेरि हाम्रो इन्स्टिच्युटमै आएर कक्षा लिन चाहनुहुन्छ अथवा तपाईँको कोही आफन्त हुनुहुन्छ भने पनि 9856084564मा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा भाइबरमा पनि म्यासेज गर्न सक्नुहुन्छ है त। त्यसैगरी अब इपिएस टपिक इल्की पढाइ सम्बन्धीको प्रश्नमा जानेछौँ। अप्सन 1 देखि 3 मा भनेको छ फिनखाने थुराखाल खाजाङ आलमाजन गसल खोरुसिप्सियो भनेर भन्छ। खाली ठाउँमा मिल्ने सबैभन्दा मिल्ने कुरा रोज्नुहोस्। इलबनमा भन्छ फान्जाङनिम म्यानेजरज्यू, त्यो क्याप्टेनज्यू भनेर भन्छ। छिब्दुरिए डट छुस्यास खामसाहाम्निदा, त्यो घर पैँचोको पार्टीमा दिनुभएकोमा धन्यवाद छ भनेर भन्छ। अब के दिनुभएको? इन्साहे भनेको, इन्साहे छुस्यास भनेको के हो त? ढोक गरिदिनु भएको, एउटा अभिवादन गरिदिनु भएको। र छोदे छुस्यास भनेको निमन्त्रणा गरिदिनु भएको भन्ने कुरा मिल्ने भयो। अब 3 मा के भनेको छ त? छाङमान हेसुस्यायो भनेर चाहिँ बनाइदिनु भएकोमा भन्ने कुरा भएन र छुम्बी हेसुस्यायो तयारी गरिदिनु भएकोमा भनेर भन्ने कुरा भएन। के हो त? छिप्दुरीको चाहिँ छोदे निम्तो चाहिँ गर्नुभयो, त्यो निम्तो दिएकोमा धन्यवाद भनेर भन्ने कुरा आयो। अब 2 नम्बरमा हेरौँ। 2 नम्बरको अप्सन 1 मा भनेको छ फाङमुन हाल भनेको छ र यहाँ माथि चाहिँ ते फाङमुन हाल ते भनेको के हो त? भेटघाट गर्ने बेलामा। त्यसै गरी अर्को रहेको छ छनुवा हाल्ते, छनुवा हाल्ते फोन गर्ने बेलामा। त्यसै गरी फेउङ हाल्ते, फेउङ हाल्ते भनेको पाहुनालाई बिदाई गर्ने बेलामा। र माजुङ हाल्ते भनेर भन्छ, माजुङ हादा भनेको पाहुनालाई लिन जानु, स्वागत गर्न जानु, माजुङ हाल्ते भनेर भन्ने कुरा रहेको छ है त। अब यसमा चाहिँ के हुन्छ, अब राम्रोसँग हामीले चाहिँ पढ्नुपर्नेछ। हाङ्गुक सारामदुरुन फोथोङ थारन सारामे, कोरियन मानिसहरू प्राय अरू मानिसहरूको छिबुल घर डट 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 ते त्यो गर्ने बेलामा सन्मुरुल खाजीको खाम्निदा उपहार लिएर जान्छन्। छागुन खसिरादो सानै कुरा भए तापनि सरो नानुनन् एक आपसमा एक अर्कामा नानुनन् बाँड्ने अथवा एउटा आदान प्रदान गर्ने खसिल कुरालाई छङ इरागो सेङ्गाक हाम्निदा भनेर भन्छ। छङ भनेको के हो त? एउटा मायाको चिनो है, मायाको चिनो, मायाको चिनो भनेर एउटा सोच्ने गर्दछन्, सोच्ने गरिन्छ भनेर यसले चाहिँ भनेको छ। भनेपछि त्यो कोरियन मान्छेहरू प्राय अरू मान्छेको घरमा चाहिँ के गर्ने बेलामा हो त? फाङमुन हाल्ते भेटघाट गर्ने बेलामा के गर्ने भयो? केही न केही सामान लिएर जाने भयो। अरू मान्छेको घरमा छनु हाल्ते फोन गर्ने बेलामा होइन, लिन जाने बेलामा अथवा फेउङ हादा भन्यो भने के हो त? पाहुनालाई छोड्न जाने बेलामा र लिन जाने बेलामा उपहार लान्छन् अथवा केही कुराहरू लिएर जान्छन् भन्ने कुरा त तिनटा त नमिल्ने कुरा भयो। अप्सन 1 को चाहिँ मिल्ने भयो छङदाबुन इल्बन इम्निदा। ल अब 3 नम्बरको हेरौँ। 3 नम्बरको अप्सन 1 मा छ सनमुल उपहार, 2मा याक्सोक बाचा, 3मा अन्य जानकारी र 4मा उम्सिक भन्यो भने खाना अर्थात् भोजन भन्ने कुरा छ। डडडडे त्यसमा नुजगना छिखजी मोताल्तेनन् मेरी छनारुल हेया हमनिदा भनेर भनेको छ। त्यो केसमा हो, त्यो कुरामा ढिला हुँदा अथवा आफूले पालना नगर्दा पहिला नै फोन गर्नुपर्छ, जानकारी गराउनुपर्छ भनेर भनेको छ। त्यो चाहिँ के हो त? पक्कै पनि याक्सोक हो। याक्सोक भनेको के हो त साथीहरू? बाचा हो। कोही मान्छेलाई हुन्छ 2 बजे भेटौँ भनेको छ भने 2 बज्दाखेरि आफू एकदम नुद्गना एकदम ढिलो भयो, आफूले चाहिँ त्यो बाचालाई पालना गर्न सकेन भने त्यो बेलामा पहिल्यै फोन गरेर ल है मेरो यो कारणले चाहिँ ढिलो हुने भयो, अलि ढिलो हुन्छ है भनेर जानकारी गराउनु पर्यो। अब यो उपहार ढिलो हुने कुरा होइन, जानकारी ढिलो हुने होइन, खाना ढिलो हुँदाखेरि चाहिँ फोन गर्ने भनेको होइन। छङदाबुन इबन इम्निदा। ल त्यसै गरी 4 देखि 5 नम्बरको कुराहरू रहेको छ र थाम छिलमुने थाफा सिप्सियो भनेर भन्छ। तलको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यहाँ भनेको छ छनुन छिनान छुमारे छिब्दुरिरल हेसुम्मिदा भनेर भन्छ। मैले गत सप्ताहन्तमा घर पैँचोको पार्टी गरेँ। खुरेस थोयोइल आछिमे छिब आनल केक्कसी छङ्सो हेसुम्मिदा भनेर भन्छ। र त्यसैले शनिबारको बिहान घरभित्र सफासँग मैले सरसफाइ गरेँ। खरिगो ओहुए खास खोगिवा 여러 가지 채소를 샀습니다। अनि दिउँसो गएर मासु र विभिन्न प्रकारका सागसब्जी किने। छिबे वास उम्सिगुल छाङमान हेसुम्मिदा भनेर भन्छ। घरमा आएर खाना तयार गरेँ। छन्यक यससिगा थेयस 친구들이 집에 왔습니다 भनेर भन्छ। र साँझ 6 बजे साथीहरू घरमा आए। छिब्दुरी सन्मुल्लो सेजेवा योजिरल फादास खिबोनी आज छसुमिदा भनेर भन्छ। र त्यो घर पार्टीको उपहारको रूपमा मैले सरफ र टिस्यु पेपर पाएँ अनि मेरो मन ज्यादै खुसी भएको थियो। 우리는 저녁을 맛있게 먹고 이야기를 나눴습니다 भनेर भन्छ। र हामीले साँझको खाना मिठो गरी खाएर कुराकानी गर्यौँ। 정말 재미있었습니다। साँच्चीकै रमाइलो भएको थियो भनेर भनेको छ। अब यहाँ 4 नम्बर के छ त? 4 नम्बरमा यी सारामी यो मानिस थोयोइल आछिमे हान इरुल खोरुसिप्सियो भनेर भन्छ। यो मानिसले शनिबार बिहान गरेको काम के हो रोज्नुहोस् भनेर भनेको छ। र यसले चाहिँ शनिबारको बिहान के भनेको थियो त? छिबुल छङ्सो हेसुमिदा भनेको थियो, जुन कि हामीले यहाँ पढिसक्यौँ। ए थोयोइल आछिमे छिबान केक्कसी छङ्सो हेसुमिदा भनेर यहाँ सुरुमै हामीले पढेका थियौँ। यही भन्न खोजे हो 2 नम्बरको छिबुल छङ्सो हेसुमिदा। त्यसै गरी छिङ्गुदुल छोदे हेसुमिदा होइन, साङुल छारेसुमिदा होइन, छिङ्गुदुल मान्नसुमिदा पनि होइन। 정답은 2번입니다। त्यसै गरी 5 नम्बरमा यी सारामुन छिब्दुरी सम्मुलो मुअसल फादसुमिका, यो मानिसले घर पैँचोको उपहारको रूपमा के प्राप्त गर्यो भनेको थियो। पक्कै पनि यहाँ भनेको थियो सम्मुल अन्तर्गत चाहिँ सेजे वा हिउजी फादास खिबोनी छोवायो भनेको थियो। यी सेजे भन्यो भने अप्सन 2 मा के छ त? सेजेको अप्सन छ, मिल्यो।
ह्युजीको अप्सन दिएको छैन, खोगीको कुरा, ख्वाइलको कुरा र सिग्गेको कुरा उसले पाएको कुरा भनेको छैन। सो छङदाबुन इबन इम्निदा दुईटै दुई दुई नम्बरको एन्सर भएको छ है त। त्यसैगरी अब वाक्चङ यान्सुप थप अभ्यास अन्तर्गत छ। फिनखाने थुरखाल खाजाङ आलमाजन खसुल खोरु सिप्सियो खाली ठाउँमा जाने मिल्ने सबैभन्दा मिल्ने कुरालाई रोज्नुहोस् भन्छ। इलभन एक नम्बरको अप्सनमा छ। अप्सन 1 को छङहाम्यन। छङहाम्यन भनेको के हो त? छङहादा भनेको निर्णय गर्नु, फिक्स गर्नु हो भने म्यान उम्यान यो भने निर्णय गर्यो भने, फादुम्यान पायो भने, खिदारीम्यान पर्खियो भनेर सेङ्गाकाम्यान सोच्यो भने। हाङ्गुगेस कोरियामा छिङ्गुएगे भनेको त्यो साथीलाई छिब्दुरी छोदेरल घरपैँचोको निमन्त्रणा डड सम्मुरुल छुम्बी हम्मिदा उपहार तयार गर्छु भनेर भनेको छ है त। उपहार तयार गर्छु। अब के हो त त्यो साथीलाई त्यो कोरियामा चाहिँ त्यो साथीहरूबाट पनि हुन्छ, लाई पनि हुन्छ र यहाँ चाहिँ अब साथीहरूबाट छिब्दुरी छोते घर पैँचोको उपहार के गर्यो त? फादुम्यान पाएँ भने, साथीहरूले निमन्त्रणा गरे भने त्यो छोदेरुल फादुम्यान पाएँ भने सन्मुरुल छुम्बी हमनिदा मैले उपहार तयार गर्छु भनेको हो। अब निमन्त्रणा फिक्स गरे भने भनेको होइन, खिदारीमेन पर्खिए भने, सोच्यो भने भन्ने कुरा होइन। छङदावन इबन इम्निदा। त्यसै गरी अप्सन 2 मा रहेको छ, प्रश्न 2 मा रहेको छ फाङजाङनिमी क्याप्टेनज्यू इसाहान छिबे त्यो बसाइँ सरेको घरमा छोदेहे छुवस निमन्त्रणा पाएर डड्डड सम्मल्लो सेजेरल साखम निदा उपहारमा सरफ किनेर जान्छु भनेर भनेको छ है त। अप्सन 1 मा छिलजाङ भनेको एउटा व्यावसायिक भ्रमण बिजनेस ट्रिप भन्ने कुरा छ। 2 मा फेउङ भनेको छोड्न जानु, पुर्याउन जानु र होइहुइ भनेको मिटिङ, त्यसै गरी 4 मा छिब्दुरी। पक्कै पनि फान्जाङनिमी त्यो म्यानेजर क्याप्टेनज्यूले इसाहान छिबे बसाइँ सरेको घरमा निमन्त्रणा छुस्यस दिएर के हो त त्यसलाई चाहिँ छिब्दुरी भन्ने हो। छिब्दुरी सम्मुल्लो एउटा घर पैँचोको उपहारको रूपमा सेजेरल साखाम निदा सरफ किनेर जान्छु भनेर भन्ने कुरा भयो। अब छिलजाङ बिजनेस ट्रिप होइन, फेउङ होइन, होइहुइ होइन, छङदाबन साबन इम्निदा। ल अब साम्बन बुथ साबन फाउम छिलमुने थप्फा सिप्सियो भनेर भन्छ है त। दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। र 한국 사람들은 결혼을 하거나 이사한 후 새 집으로 친구나 친척들을 초대해 잔치를 하는데 이것을 집들이라고 합니다 भनेर भनेको छ है त। कोरियन मानिसहरूले विवाह गर्दा अथवा घर सरिसके पछाडि त्यो नयाँ घरमा सेछिप भनेको के हो त? यो नयाँ घरमा साथी, छिमेकी, नातेदार आदिलाई निमन्त्रणा पनि गर्दछन् र यो गर्ने कुरालाई चाहिँ घर पैँचो भनेर भनिन्छ भनेको छ। र छिब्दुरी सम्मुल्लो सेजेना थुरुमारी हुजिगा छसुमिदा भनेको त्यो घर पैँचोको त्यो उपहारमा चाहिँ सरफ र सरर खुल्ने त्यो टिस्यु पेपर राम्रो मान्दछन्। ख इयुनन सेजे खफुमछरम छौन इरी मानी सेङ्गीगो भनेको चाहिँ के हो त? त्यो घर पैँचोको उपहारमा त्यो सरफ चाहिँ सरर खुल्ने टिस्यु पेपर हो। र थुरुमारी हिउजी भनेको है त, त्यो थुरुमारी हिउजी छरम इरी छाल 풀리는 의미가 있기 때문입니다 भनेर भनेको। के भनेको त भन्दा त्यो कारण चाहिँ इयु, त्यो कारण चाहिँ के हो भन्दा सेजे त्यो सरफले चाहिँ खफुमछरम भनेको त्यो फिजहरू पनि एकदम राम्रो आउने र राम्रा कामहरू पनि धेरै आइपर्ने। त्यसै गरी थुरुमारी हिउजी त्यो सरर फुक्ने टिस्यु पेपरले चाहिँ इरी छाल फुल्लीको काम राम्रोसँग समाधान हुने भन्ने किसिमको पनि अर्थ लाग्दछ, त्यस्तो कारणले पनि हो भनेर भन्छ। र अब यो खियक यो यसमा चाहिँ अब एउटा कुरा भर्नु छ हामीले तल अप्सनमा भएको। र 한국 사람들은 Korean मानिसहरू छिब्दुरीए घरपैँचोको छोदेरल फादुमेन निमन्त्रणा पायो भने सेजेना हिउजिरल त्यो सरफ अथवा हिउजी सागाजीको खाम्निदा किनेर जान्छन् भन्ने कुरा रहेको छ। अब यहाँ साम्बनमा भन्छ यो खियगे थुराखाल आलमाजुन खसुल खोरोसिप्सियो र यो ग भन्ने ठाउँमा खाली ठाउँमा जाने मिल्ने कुरालाई रोज्नुहोस् भनेर भनेको छ। अप्सन एकमा खरिगो भन्यो भने के हो त? खरिगो भनेको अनि अथवा त्यसपछि, खुरना तर अगाडिको वाक्य एउटा छ पछाडिको विपरीत छ भने खुरना तर खुरेस त्यसैले कारणसहित आउँदा, र खुरम्यन भन्यो भने त्यसो भयो भने भनेर अर्थ दिन्छ। र यहाँ के भनेको थियो त हामीलाई फुल्लनन उइमिगा इक्की तेमुनिम्निदा डट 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 के हुने भयो त खुरेस त्यसैले 한국 사람들은 Korean मानिसहरू छिब्दुरीए छोतेरल फादुमेन घरपैँचोको निमन्त्रणा पायो भने सेजेना हिउजिरल सागाजीको खम्निदा त्यो सरफ र हिउजी किनेर जान्छन् भनेर भनेको छ है। त्यो भएर यो खिरिगो अनि भन्ने कुरा भएन, खुरना तर भन्ने कुरा पनि भएन, खुरम्यन त्यसो भयो भने बल्ल किन्छन् भन्ने कुरा पनि भएन, खुरेस त्यसैले किन्छन् भन्ने कुरा मिल्ने खालको भयो। त्यसै गरी अब यो 4 नम्बरमा छ यी खरे नेयोङवा खात्थन गसुल खोरु सिप्सियो अथवा मुहसम्मिका भनेर भन्छ। यो हरफको विषयसँग खात्थन गस उस्तै कुरा मिल्ने कुरा के हो भनेर भन्छ। अप्सन एकमा के भन्छ त ख्यरनल छुक्खाहानन उइमिरो सेजेरल सन्मुल हमनिदा भनेर भन्छ। विवाहको बधाई दिने कारण चाहिँ सरफ उपहार दिन्छन् भन्छ। त्यस्तो हो त? त्यस्तो त होइन। सरफ उपहार दिने त एकदम के हो त खफुम छरम भनेको थियो। फिज पनि एकदम राम्रो आउने र कामहरू पनि धेरै सरर खुल्ने भनेर चाहिँ भनिएको थियो। त्यसै गरी इबनमा भन्छ इसारुल हाम्यन छिङ्गुरुल छोदेहे छिब्दुरिरल हमनिदा हो। बसाइँ सराई गर्यो भने त्यो कोठा सर्यो घर सर्यो भने अथवा विवाह गरेर कोठा सरेपछि निमन्त्रणा गरेर अनि के गर्छ त घर पैँचो गर्छन् आफ्नो साथीहरूलाई भनेर भनेको छ। यो त माथि भनेकै कुरा मिल्ने कुरा भयो। अब अर्को हेरौँ 3 नम्बरमा छिङ्गु छिबुल फाङमुन हाल्ते त्यो साथीको घरमा भेटघाट गर्दाखेरि चाहिँ फान्दोसी अनिवार्य रूपमा योजिरल सागाया हमनिदा भनेर भन्छ। अनिवार्य रूपमा टिस्यु पेपर किनेर जानै पर्दछ भन्छ। त्यस्तो कुरा चाहिँ होइन, नजाँदा नि भयो। र खास चाहिँ त्यो छिप्दुरीमा जाने बेलामा मात्रै त्यस्तो कुराहरू लिएर गइन्छ भनेको, तर अनिवार्य जानै पर्छ भनेर भनेको चाहिँ छैन। सो यो पनि नमिल्दो किसिमको भयो। त्यसैगरी साबन हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू छिङ्गुना छिङछग्वा साथी अथवा नातेदारसँग हमके सँगै छान्छिरल छाजु हमनिदा त्यस्ता त्यो पार्टीहरू प्राय उत्सवहरू प्राय जसो गर्दछन् भनेर भन्छ। त्यस्तो चाहिँ के हो त हो होइन भनेर भन्ने कुरा भयो है त। किन भन्दा प्राय जसो भनेको त जहिले पनि भनेको हो नि त, छाजु भनेको प्राय गरिरहने होइन, यो भनेको छिप्दुरीमा मात्रै गर्छन् भनेर भनेको थियो नि त। त्यो भएर यो पनि नमिल्ने कुरा हो। छङदाबुन इबन इम्निदा, यो माथिको चाहिँ साम्बन भएको थियो। छङदाबुन यहाँ नि दिएको छ। र अब पाठ 22 आएको छ। यो 22 पाठ हामी भोलिको कक्षामा हेर्नेछौँ। र अहिलेसम्म यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद।